नमस्कार, न्यूज24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, माओवादी युद्धकालको अन्त्यतिर 2062 साल जेठ 23 गते चितवनको माडी स्थित कल्याणपुर नजिक बाँदरमुडे खोलामा माओवादीले थापेको एम्बुस पड्कँदा 38 नागरिकको ज्यान गएको थियो भने 75 जना घाइते भएका थिए र आज पनि माडीवासीले त्यो बर्बर, निर्मम, आतताई र अमानवीय घटना बिर्सन सकेका छैनन्। घटना भएको ठिक 12 वर्षपछि घटनाको नेतृत्व गरेका तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल त्यही घटनास्थलमा पर्ने चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाको उम्मेद्वार भएका छन्। घटना भएपछि त्यस बेला नै माओवादीले माफी मागे पनि 12 वर्षपछि उनी स्वयं माडी पुग्दा मानिसहरूले निकै ठुलो आक्रोश पोखेका छन्। आखिरमा घटनाका पीडितहरू के भन्छन्? आजको पावर न्युज यही प्रसङ्गबाट सुरु गर्छौँ।
त्यो कालो दिन चितवन माडीवासीका लागि, अर्थात् 2062 साल जेठ 23 गते माडीको कल्याणपुर स्थित बाँदरमुढे खोलामा तत्कालीन नेकपा माओवादीले एम्बुस विस्फोट गराउँदा 38 नागरिकको ज्यान गएको दिन थियो त्यो। र आज पनि आलै छ त्यो घाउ। विस्फोटमा 75 जना घाइते भएका थिए। माडीको अयोध्यापुरी 9 बगैबाट खचाखच यात्रु लिएर सदरमुकाम भरतपुरतर्फ आउँदै गरेको ना 2 ख 3245 नम्बरको बस माओवादीले विद्युतीय धरापमा पारेको थियो। त्यो घटनाबाट माडीवासी अझै उक्सिन सकेका छैनन्। त्यो घाउ अझै पुरिएको छैन। न त पीडितहरूले राहत नै पाएका छन्। अहिले प्रतिनिधि सभा निर्वाचनमा यही क्षेत्रको प्रतिनिधित्व गरेर चितवन क्षेत्र नम्बर 3 बाट माओवादी अध्यक्ष पुष्पकमल दाहाल निर्वाचनमा उम्मेद्वार छन्। पटक पटक बाँदर मुडेवासीलाई राहत दिने आश्वासन दिएका दाहालले यसपटक पनि निर्वाचन जित्नको लागि आश्वासन दिन छाडेका छैनन्। माडीवासीले अझै पनि त्यो घटनाका अभियुक्तकै रूपमा लिन्छन् पुष्पकमल दाहाल र उनको नेतृत्वको माओवादीलाई। यस्तो हालत छ माडीवासीको। माडीको बाँदरमुडे खोलामा तत्कालीन माओवादीले थापेको विद्युतीय धरापमा दुवै आँखा गुमाएकी माडी देवेन्द्रपुरकी एमकला चाहीको घाउ अझै उस्तै छ। उनलाई जीवनभरि दुखी रहने घाउ बनेको छ माडी घटना, जुन घटनाका कारण उनले अपाङ्ग जीवन बिताइरहेकी छिन्। बमले उनलाई मात्रै होइन, त्यतिबेला उनको गर्भमा भएको बच्चामा समेत असर पर्यो र आज आफू र बच्चा दुवै अपाङ्ग भएर बाँच्न बाध्य हुनु परेकोमा उनलाई पीडा र आक्रोश छ। यस्तो
2062 साल जेठ 23 गते त्यो माओवादीले थापेको विद्युतीय धरापमा परी म अपाङ्ग भएर मेरो आँखामा छर्रा लाएर म गर्भवती छु। मेरो पेटमा बच्चा थियो, त्यो बच्चा पनि अपाङ्ग भएको छ। म अहिले एकदम गम्भीर अवस्थामा छु।
उनी जस्तै बसमा रहेका अन्य 4 जना गर्भवती महिलाको घटनास्थलमै मृत्यु भएको थियो। बाँदरमुडे घटनामै घाइते भएकी अर्की पीडित हुन् धनकुमारी पौडेल। वैशाखीको भरमा आफ्नो वृद्ध जीवन धानिरहेकी छिन्। शरीरका अधिकांश अङ्गहरूमा बम र बारुदले लागेका घाउका दागहरू छन्। वैशाखी बिना हिडडुल गर्न कठिन छ। अस्पतालमा औषधि खान हिँडेकी उनलाई माओवादीले जीवनभर औषधि खान पर्ने र कसैको सहारा बिना बाँच्न नसक्ने अवस्थामा पुर्याइदिएको छ। यो पीडा व्यक्त गरी नसक्नु छ। बिना कसुरको सजायले मर्नु न बाँच्नुको अवस्थामा पुर्याइएकी उनलाई कसले न्याय दिने?
भएको र नभएको त अब आफैले जानकारी छँदैछ। यिनताका छन् 10-12 वर्ष हुँदाखेरि र यत्रो ज्यान जम्मै परिवार सबैका गुमाउँदाखेरि कोही डुँडा र खाँडा भएर बचिएको छ। अब किन थाहा नहुने, अब केही थाहा छैन भन्ने कसरी भन्न सक्ने त नि। यस्तो सबै कोही डुँडा छन्, कोही अपाङ्ग छन्, कोही कस्ता छन्, कोही कस्ता छन्, कोही मरेर गए, कोही ज्यानै गुमाएर बसे। अझै पनि केही नि गऱ्यो भने के भयो छैन भन्ने कुरो त अब त्यसो भन्न त उहाँहरूले सुहाउँदैन।
अब उहाँहरूको मुखमा त अब के के हुन्छ के के हुन्छ अब हामी त जानिन्न।
माडी बाँदर मुढे घटना भएको 12 वर्ष बितिसकेको छ। यस बीचमा माओवादी अध्यक्ष दाहाल दुई पटक यहाँ पुगेका छन्, तर उनले पीडितहरूका लागि मात्रै आश्वासन बाँडेका छन्। घटनाका अभियुक्त माओवादी पार्टी र दाहालप्रति निकै रुष्ट छन् पीडितहरू।
अहिलेसम्म पाएन भन्दा सरकारबाट 40,000 पाएको, अनि त्यहाँबाट केही पाएको छैन। त्यो बच्चा बच्चीले छात्रवृत्ति कहिले कापी कलम झोला दिएर त्यही कुनै संस्थाले रेड क्रसले यस्तै यस्तै संस्थाले दियो। अहिले यो माओवादीले अहिलेसम्म हामीलाई भेटेको पनि छैन। त्यो प्रचण्डले हामीलाई यस्तो बनायो, यही ठाउँमा आएर मौरीलाई जिस्काइने गरेर हामी पीडितहरूलाई बारम्बार पीडा दिन यही ठाउँमा आएर चुनावमा उठेको छ। तर त्यसलाई शान्ति चाहिँ मिल्दैन। हामीलाई यति बारम्बार रुवाखा नि त्यसलाई शान्ति कुनै हालतमा हुँदैन।
चितवन आएका बेला आफूहरूसँग कुरा गर्ने भनेर प्रचण्डले पटक पटक झुक्क्याएको पीडितहरूको भनाइ छ।
2062 जेठ 23 गतेबाट निरन्तर यत्रो सालसम्म भइराख्दा पनि माओवादी अध्यक्ष प्रचण्ड दुईचोटि अनि उसैको पार्टीका चाहिँ बाबुराम भट्टराई एकचोटि प्रधानमन्त्री भइसके, पटक पटक सत्ता साझेदारी गरिसके। अहिलेसम्म मृतकले पाए बाहेक अरू चाहिँ 19 जनाले चाहिँ सामान्य राहत चाहिँ पाएका छन् राज्यबाट 20 देखि 60% भनेर। त्योभन्दा बाहेक कसैलाई केही दिएको छैन। न त्यो घटनाले न्यायोचित न्याय पाउन नै सकेको छ, न त्यो न्यायको लागि सम्बन्धित माओवादी चाहिँ धेरै पटक सत्तामा बस्दाखेरि त्यो आयोगलाई सहयोग गरेर त्यो घटना एउटा टुङ्गोमा पुर्याउने काम पनि गरेनन्। र तथम कदाचित अहिले फेरि यही क्षेत्रबाट चाहिँ एउटा बाँदरमुढे घटनाका पीडितलाई झन् बढी पीडा दिनको निम्ति उम्मेदवारी दिएका छन्। त्यो उम्मेदवारीले गर्दा हामी पीडितहरूप्रति बढी एकदम त्यो आक्रोशित भावनाहरू अनि त्यसपछि गएर त्यसलाई अब त्यो सम्झिँदाखेरि चुनावभन्दा नि बढी पीडा चाहिँ बोध भइरहेको छ।
दाहालले माडीमा आफूहरूलाई प्याकेज राहतका नाममा भुलाएर उल्टै घाइतेकै कारण सफल नभएको भनेर आरोप समेत लगाउने गरेको प्रति पीडितहरू दुःख व्यक्त गर्छन्।
हामीलाई उहाँहरूले कहिलेकाहीँ आरोप पनि लगाउने गर्नुहुन्छ। 60 लाख रुपियाँ उहाँहरूले ल्याउन दिनु भएन, हामीले ल्याएका थियौँ। तर त्यो नेपाल सरकारको जीविसम्म आइपुगेको थियो, जसले एउटा कुलो बनाउने, सामूहिक खेती प्रणाली गर्ने अथवा चिस्यान राख्ने भनेर त्यो पीडितका हितमा थिएन। किनकि कसैको एउटा कुलो बनाइदिँदा यहाँ पीडित एउटै गाउँका थिएनन्, दुई गाविसभित्रका पीडितलाई कसलाई त्यो कुलोले सेवा दिन्थ्यो। त्योबाट पनि आम्दानीको स्रोत नदेखेपछि हामीले यो तपाईँहरूले गरेर दिनुपर्छ भनेर डिभिजन कार्यालयको डीलाई भनिसकेपछि डीले यो हामीबाट सम्भव छैन, यो समय पुग्दैन, हामी गर्न सक्दैनौँ भनेर डीले नै आफैले बोलिसकेपछि त्यो पैसा उहाँहरूले पुनः हामीका अगाडि ल्याउन सक्नु भएन। उहाँहरू आरोप लगाउने काममा मात्रै बाँदरमुढे पीडितले ल्याउन दिएनन् भनेर एउटा आरोप लगाउने काम उहाँहरूबाट भइराखेको छ।
पीडितहरूका अनुसार अहिलेसम्म घटनाका विषयमा दाहालले आफूहरूसँग कुनै माफी मागेका छैनन्। आफूहरूका माग पुरानै रहेको र ती माग तत्कालै पूरा हुनुपर्ने उनीहरूको भनाइ छ। सरकारले अहिलेसम्म मृतकलाई बाहेक अन्य 19 जना घाइतेले 20 देखि 60% भनी सामान्य राहत दिएको र त्यो बाहेक अन्यले केही राहत नपाएको बाँदर मुढे घटना पीडित समितिका उपाध्यक्ष कृष्ण अधिकारी बताउँछन्।
प्रचण्डले पहिलो कुरो यहाँ जित्नका लागि त यो घटनाका प्रत्यक्ष दोषी अविनाश घनश्याम दाहाल, उनलाई 2 नम्बर क्षेत्रबाट चाहिँ प्रत्यक्ष दोषी तिनी हुन् भनेर प्रचण्डले धेरै पटक भनेका र अमित शेरचनले अस्ति त्यो बोले अनुसारको यदि दोषी अविनाश दाहालै हो भने उहाँको उम्मेदवारी फिर्ता लिनुपर्छ र उहाँलाई कुन कारवाही गर्न हो कारवाहीको निम्ति उहाँले चाहिँ सहयोग पुर्याउनुपर्छ। र अर्को कुरा, यदि प्रचण्ड उठ्नै थियो, संसदमा जानै थियो, उहाँ फेरि पनि चाहिँ राजनेता बन्नै थियो भने यो क्षेत्रबाहेक अरू क्षेत्र रोजेको भए राम्रो हुन्थ्यो। जबसम्म यो घटनाले टुङ्गो लिँदैन तबसम्म यो उहाँलाई चाहिँ यो चुनाव जिते पनि हारे पनि उहाँलाई चाहिँ कहिले पनि शान्ति हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
सरकारले उपचार गर्न बाहेक अहिलेसम्म राहत पाएका 19 जना घाइते मध्ये 20% घाइते हुनेले 40,000, 50% घाइते हुनेले 1 लाख र 60 माथि हुनेलाई 2 लाख रकम एकमुष्ट र मासिक 7,200 रुपैयाँ दिएको र त्यो बाहेक अन्य घाइतेले केही पनि पाउन नसकेको पीडितहरूको भनाइ छ।
यही हो बाँदरमुडे स्थान, जहाँ तत्कालीन माओवादीले राखेको एम्बुसमा परी 39 जनाको मृत्यु भएको थियो। यहाँ मृत्यु हुनेहरूको आत्माले अहिले पनि भनिरहेको छ, हामीले के अपराध गरेका थियौँ र हामीलाई मर्न बाध्य बनाइयो।
दर्शकवृन्द, यहाँ मर्नेहरू त मरिगए, तर यस घटनाका घाइतेहरूले अहिलेसम्म पनि प्रभावकारी रूपमा उपचार तथा न्याय पाउन सकेका छैनन्।
बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला घाइतेहरूमाथि नै राजनीति गरी कम घाइते भएकालाई पूर्ण घाइते र दुवै खुट्टा भएकालाई खुट्टै नभएको बनाएर मासिक सुविधा दिने गरी व्यवस्था गरेको र पूर्ण घाइते हुनेलाई सामान्यमा राखेर राहत नदिएको पीडितहरू बताउँछन् र यहाँको पीडा अझै जर्जर छ।
घटनामा गर्भवती बालबालिका सहितको मृत्यु भएको थियो र घटनाको योजनाकार माओवादीका कुन तहका नेता थिए भन्ने अझै माओवादीले खुलाएको छैन। यद्यपि पीडितहरू भने मुख्य दोषी अविनाश दाहाल ठान्छन्, जो अहिले माओवादीको तर्फबाट प्रदेश सभाका उम्मेद्वार छन्। के साँच्चै माओवादीले पीडितहरूलाई न्याय दिन खोजेको हो कि चुनावमा सस्तो नारा दिएर पुष्पकमल दाहाल माडी पुगेका छन्? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी माडी घटनाका पीडितहरूको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ यसै क्षेत्रबाट प्रतिनिधि सभाको उम्मेद्वार बनेका युद्धकालको नेतृत्व गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल घटनाबारे के भन्छन्, अब त्यही सन्दर्भ।
12 वर्ष अघिको घटनाले पीडितहरू अझै पनि झस्किन्छन्। घटनाका पीडितहरूले सो दिनलाई कालो दिनका रूपमा समेत लिँदै आएका छन्। तर आजसम्म पीडितहरूका लागि सरकारले केही पनि गर्न सकिरहेको छैन। घटनापछि माओवादीले पटक पटक सरकारको नेतृत्व गरे पनि आफूहरूको पीडामा मलम लगाउन नसकेको पीडितहरू निरन्तर गुनासो गर्ने गर्दछन्। घटनामा प्रत्यक्ष जोडिएका र दुई पटक प्रधानमन्त्री समेत बनेका पुष्पकमल दाहालले त्यो घटनाका पीडित परिवारका लागि कुनै राहत प्रदान गर्न सकिरहेका छैनन्। पहिलो पटक माडी पुगेर माडीका लागि प्याकेज समेत घोषणा गरेका उनले उनको प्याकेज भरतपुरबाट माडी पुग्न सकेन। दोस्रो पटक माडी पुग्दा प्याकेज आउन नसक्नुमा सरकार परिवर्तन प्रमुख कारण भएको बताउँदै कम्युनिस्टहरूको बहुमतको सरकार आएपछि माडीको विकास गर्ने भाषण गर्दै भोट मागेर फर्किए।
त्यो पैसा निकासा पनि भएको छ र त्यो जिल्लामा आएको पनि छ। तर दुर्भाग्य भनौँ, म कसैलाई यसमा आरोपित गर्न आवश्यक देख्दिनँ। पार्टीले नचाहेको हो कि भन्ने कुरा पनि गलत हो, पीडितहरूले नै नचाहेर रोकिएको भन्ने पनि प्रचार भएको म सुन्छु, त्यो पनि गलत हो। भएको के हो भने त्यो निकासासँगै सरकार परिवर्तन भयो, नयाँ राजनीतिक परिस्थिति बन्यो, रकमान्तर गरेर ल्याउनु पर्ने अवस्था थियो, रकमान्तर गर्न सकिएन।
अहिलेसम्म उनी दुई पटक माडी पुगेका छन्। दोस्रो पटक चुनावी माहौल बनाउन केही दिन अगाडि माडी पुगेका उनले घटना दुखद भएको र घटनाका दोषीलाई कारबाही गर्ने भनेर मञ्चबाट भाषण गर्दै आफ्नो बचाउ गरे। त्यति मात्रै नभई माडीलाई स्वर्गै बनाउने समेत भन्न भ्याए।
बाँदरमुडे घटना घट्यो। मैले त्यो बाँदरमुडे घटनाको लगत्तै पछि म रोल्पाबाट तल झर्दै थिएँ, म रोल्पामा थिएँ त्यस दिन, म तल झर्दै थिएँ, डाँडाको बीचमा थाकेर एउटा चौतारामा बसिएको थियो। बाँदरमुडे घटनाको बारेमा विवरण सुनिसकेपछि गल्ती भयो, पार्टीको तर्फबाट 10 वर्षको जनयुद्धको दौरानमा भएको सबभन्दा ठुलो गल्ती चितवनको बाँदरमुडेमा भयो भनेर भोलिपल्टै मैले वक्तव्य निकालेको छु र यसको छानबिन गरिनेछ र दोषीलाई कारवाही गरिनेछ पार्टीको तर्फबाट पनि, र भोलि त्यसलाई लिगल तरिकाले केही गर्नुपर्ने अवस्था आए पनि भनेर मैले वक्तव्य तुरुन्तै निकालेको थिएँ।
उनको यो भनाइप्रति कुनै आश गर्ने र न्याय पाउने सम्भावना भने नरहेको पीडितहरू बताउँछन्। उनले पटक पटक धोका दिएको र पीडितलाई भेट्न समेत नचाहने र दुई पटक प्रधानमन्त्री हुँदा समेत नगरेको काम हुन्छ भन्नेमा आफूहरूको आश गर्ने ठाउँ नभएको घटनाका पीडितहरूको भनाइ छ। सरकारले अहिलेसम्म मृतकलाई बाहेक अन्य 19 जना घाइतेलाई 20 देखि 60% भनी सामान्य राहत दिएको र त्यो बाहेक अन्यले भने केही नपाएको उनीहरूको भनाइ छ। पुष्पकमल दाहाल यतिबेला चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाका लागि उम्मेद्वार समेत बनेका छन्, जुन क्षेत्र माडीमै पर्छ।
आफू दुई पटक प्रधानमन्त्री हुँदा बाँदरमुडे पीडितका लागि माग सम्बोधन गर्न पहल नगर्ने अनि अहिले माडीबाटै चुनाव लड्ने प्रचण्डको कार्य पीडितलाई थप पीडा दिन र आफूहरूको छातीमा बन्चरो प्रहार गर्नु सरह भएको बाँदरमुडे घटना पीडित समितिका उपाध्यक्ष कृष्ण अधिकारी बताउँछन्। औपचारिक कार्यक्रममा घटना दुखद हो भने पनि त्यो घटना कसरी घट्यो, को को दोषी थिए भनेर दोषी पहिचान गरी कारबाही गर्न चासो नदिनु र घटनाका मुख्य दोषी भनिएका अविनाश दाहाललाई कारबाही गर्नुको साटो झन प्रदेशसभा उम्मेद्वार बनाउनु दुखद भएको भन्दै उपाध्यक्ष अधिकारीले घनश्याम दाहाल अविनाशको उम्मेदवारी फिर्ता गरेर उनलाई कारबाही गर्नुपर्ने बताउँछन्। यो समस्या समाधानका लागि पीडित पक्षबाट उठाइएका मागहरू पूरा हुनुपर्ने र ती मागहरू पूरा नभए परिणाम दुखद हुने पीडितहरू बताउँछन्। 12 वर्ष बितिसक्दा पनि माग सम्बोधन गर्न सुरु पनि नगरिएको र पटक पटक भेटघाट भए पनि माग सम्बोधन गर्न नसक्नु दुखद भएको र त्यसमाथि आफूहरूले पछिल्लो पटक माडी आउँदा 12 बुँदे माग राखेको र त्यो माग पूरा नभए माओवादीका लागि घातक हुने पीडितहरू बताउँछन्। 12 वर्षसम्म आफूहरूलाई नभेट्नु र चुनावको मुखमा आश्वासन बाँड्नुमा फेरि आफूहरूमाथि छलकपट गर्न खोजिएको हो कि भन्ने अनुभूति गर्न थालेका छन् पीडितहरूले। यसरी जर्जर अवस्थामा गुज्रिरहेका माडीवासीका लागि पुष्पकमल दाहाल के प्रतिनिधि साबित बन्लान्? बन्छन् बन्दैनन् आफ्नो ठाउँमा छ, तर माडीवासीको समस्या र पीडाको हल प्रमुख आवश्यकता हुनै हो। त्यसैले यसमा सबै पक्ष गम्भीर बन्नै पर्छ।
माडी घटनामा गल्ती भएको माओवादीले पटक पटक स्वीकार गरेको छ, तर त्यसको नेतृत्व गर्ने माओवादीका नेता कार्यकर्ता को थिए ती अझै पर्दा पछाडि नै छन्। त्यसैले माओवादीले माडी पीडितलाई राहत देलान् भनेर अझै माडी पीडितहरू विश्वस्त छैनन्। घटना भएको ठिक 12 वर्षपछि माडी पुगेका पुष्पकमल दाहाललाई पनि उनीहरूले पटक पटक पीडा सुनाए, तर सुनवाई नभएको बताउँछन् र माओवादीले गल्ती भयो भनेको छ, तर गल्ती गर्ने दोषीहरू को को थिए अझै मुख खोलेको छैन, जसको कारण 12 वर्ष बितिसक्दा पनि आँसु जिउका तिउ छ चितवनमा। रिपोर्टिङका लागि हाम्रा टिभी जर्नलिस्ट द्वय शरद आचार्य र प्रकाश सिग्देललाई धन्यवाद। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।